संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 7 प्रदेशका अस्थायी राजधानी कायम गरी कार्यालय सञ्चालनमा ल्यायो। तर एक वर्ष बित्दा पनि 5वटा प्रदेशले राजधानी र नाम टुङ्ग्याउन सकेका छैनन्। प्रदेश नम्बर 3 सरकारले पनि स्थायी राजधानी र नाम तय गर्न नसक्दा विकास निर्माणसहित दैनिक काम कारबाही सम्पादन जनअपेक्षा अनुसार हुन नसकेको प्रदेश सरकार नै स्वीकार गर्छ।
जहाँसम्म भौगोलिक अवस्था जग्गा जमिनको उपलब्धताको हिसाब छ, यहाँ हेर्दा थुप्रै चाहिँ जग्गाहरू खाली जग्गाहरू छ, सरकारी जग्गाहरू पनि छ, जस्तो यहीँ टिसिएनको जग्गा छ, सडक विभागकै जग्गाहरू पनि छ। त्यस्तै अरू चाहिँ यो जस्तो अब यो औद्योगिक क्षेत्रको पनि स्थापना गर्नलाई त्यो जग्गाहरू पनि छ। र यहाँ भएको जग्गाहरू र लाई हामीले चाहिँ अलिकति उयो गऱ्यो भने अब त्यो कति लाख हुन्छ के त्यो अध्ययन नगरे हुनाले मैले यति लाख मान्छेलाई अटाउन सकिन्छ भन्न सकिँदैन, तर पर्याप्त जग्गाहरू छ एउटा कुरो। दोस्रो कुरो चाहिँ अब यहाँ यदि राजधानी राख्ने हो भने यो चाहिँ औद्योगिक सहरको रूपमा पनि छ नि त, उद्योगहरू छन् यत्रो। औद्योगिक सहर र एडमिनिस्ट्रेटिभ जुन चाहिँ प्रशासनिक सहर हुन्छ नि, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा चुनौती छ।
प्रदेश सरकार स्थायी राजधानी र नाम हिउँदे अधिवेशनमा टुङ्ग्याउने योजनामा छ। तर भवन अभावमा प्रदेश 3 संसद सचिवालयले शून्य समय बैठक समेत चलाउन सकेको छैन।
पार्लियामेन्ट्री प्र्याक्टिस अनुसार शून्य समय अझसम्म चलाउन सकेका छैनौँ, किनकि हल साँघुरो छ, जसले गर्दा हामीलाई माइकको अवस्था त्यहाँनिर चलाउन सक्ने अवस्था रहिरहेको छैन। त लेखा प्रशासन कार्यव्यवस्था विधेयक हामी सबै बसेर के गरी सञ्चालन गर्ने भनेर वर्कआउट गरिरहेछौँ। सायद चाँडै नै त्यो सञ्चालनमा आउँछ। तर त्यो पिल्लर हटाउन नसकेको हुनाले हामीले फिजिबिलिटी स्टडी गरेका छौँ हेटौँडाको सिटी हलमा, तर त्यसलाई अगाडि बढाउन अहिले अलि धेरै किसिमका समस्याहरू आइराखेका छन्।
प्रदेश 3 को संसद सञ्चालनका लागि हेटौँडाको सिटी हल प्रस्तावित भए पनि निर्णय हुन बाँकी छ।
लगभग हामी एक प्रारम्भिक चरणमा हामी घुमेर हेरेर कहाँ कहाँ कस्ता ठाउँमा जग्गा उपलब्ध हुन सक्छ, कहाँ हुन सक्दैन, कहाँ उपयुक्त छ छैन भन्ने विषय समन्वय समितिको प्रमुखज्यू नगरपालिका स्वयं फिल्ड भिजिट गरेर हेरिसकेको अवस्था पनि हो। एक चरण त्यो पनि भ्याइसकेका छौँ। जग्गा सामरिक वा अन्य महत्त्व भन्ने कुरा एउटा सेक्युरिटीको पार्टबाट हेर्ने एउटा पाटो रह्यो, तर भूगोल हामीसँग अभाव हुन्छ भन्ने कुरा होइन।
1,53,000 जनसङ्ख्या रहेको हेटौँडा प्रदेश राजधानी बनाइँदा गर्नुपर्ने पूर्वाधार विकाससँगै आइपर्ने समस्याबारे अध्ययन भएकै छैन र राजधानी तोक्ने विषयमा प्रदेश सरकारको ढिला सुस्तीले सर्वसाधारण सरकारको कार्यक्षमतामै प्रश्न उठाइरहेका छन्।